र त्यसैगरी आजको यो कार्यक्रमको औपचारिक उद्घाटन भएको हामीले जानकारी गराउन चाहन्छौँ। माफ गर्नुहोला दर्शकवृन्द, केही बेर खेल रोकिएको थियो। हाम्रो विशेष अतिथि र त्यसैगरी प्रमुख अतिथिहरू आजको केही कार्यव्यस्तताले गर्दाखेरि आजको यो खेलमा भर्खर आउनुभएको छ र हामीले दोस्रो हेटौडा कप अन्तर्नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको विधिवत रूपमा उद्घाटन सम्पन्न भएको म जानकारी गराउन चाहन्छु। आजको प्रमुख अतिथि दीपक लामाजी हुनुहुन्छ, बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव। उहाँहरूले आएर यो आजको यो खेल उद्घाटन भएको हामीले जानकारी गरायौँ भर्खरै। र अबको खेल बेदकोट नगरपालिका र त्यसै गरी हेटौडा उपमहानगरपालिका बीच सुरु हुन गइरहेको छ। दोस्रो हेटौडा कप अन्तर्नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको आजको पहिलो दिनको यो पाँचौं खेल बेदकोट नगरपालिका र हेटौडा उपमहानगरपालिका बीच हुन गइरहेको छ। हेटौडा उपमहानगरपालिकाको दुईटा टोली रहेको छ, एउटा रातो र एउटा सेतो। अबको खेल केही बेरपछि पुनः सुचारू हुने म जानकारी गराउन चाहन्छु। दोस्रो हेटौडा कप राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत
लेडिजको हो? होइन। गुरु, लेडिजको होइन, होइन। लेडिजको यसपछि हो।
दोस्रो हेटौडा कप राष्ट्रिय अन्तर्नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत आजको यो पाँचौं खेल हेटौडा उपमहानगरपालिका र बेदकोट नगरपालिका बीच, हेटौडा रातो र त्यसै गरी बेदकोट नगरपालिका बीच हुन गइरहेको छ आजको यो पाँचौं खेल। र आजको प्लेइङ सेट भन्दाखेरि बेदकोट नगरपालिकाबाट अमित ओझा रहेका छन् भने जर्सी नम्बर 7मा, जर्सी नम्बर 5मा सुरेश राज जोशी रहेका छन् कप्तानका रूपमा। त्यसै गरी जर्सी नम्बर 8को भरत टमाटा रहेका छन्, जर्सी नम्बर 17मा विवेक जोशी गोलकिपर रहेका छन्, जर्सी नम्बर 2मा नवराज खत्री, जर्सी नम्बर 3मा सुलिन राणा, जर्सी नम्बर 6मा सिजन लामिछाने र जर्सी नम्बर 4मा कुमार माझी रहेका छन्। त्यसै गरी बेदकोटका लागि कोचका रूपमा रहेका छन् जनकराजु रोची र टिम म्यानेजरमा केशव राज पाण्डे रहेका छन् भने हेटौडा उपमहानगरपालिकाका लागि कप्तानका रूपमा अङ्कित पाठक रहेका छन् जर्सी नम्बर 7मा। त्यसै गरी जर्सी नम्बर 8मा निरञ्जन ढुङ्गाना रहेका छन् भने जर्सी नम्बर 2मा समीर घिमिरे, त्यसै गरी जर्सी नम्बर 6मा सुशान्त थापा मगर र जर्सी नम्बर 5मा श्यामुल राई र जर्सी नम्बर 1मा अर्जुन खड्का गोलकिपरको रूपमा रहेका छन्। जर्सी नम्बर 3मा सुमन अचामी र जर्सी नम्बर 4मा लालबहादुर थापा रहेका छन्। यो सँगै आजको यो खेल सुरु भएको छ। हेटौडा उपमहानगरपालिका र बेदकोट नगरपालिका बीचको, हेटौडा र बेदकोट बीचको यो खेल। खेलले बल लिएर अगाडि बढ्ने प्रयासमा रहेका छन् बेदकोटका खेलाडीहरू।
हल्का, अझै हल्का।
सुरु भएको छ यो खेल बेदकोट र हेटौडा बीच दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत आजको पहिलो खेलको पहिलो दिनको यो पाँचौं खेल। अवसर बनाएको थियो यहाँनिर बेदकोटले, राम्रो अवसर रहेको थियो। जर्सी नम्बर 5 का खेलाडी सुरेश राज जोशी कप्तान रहेका थिए त्यहाँनिर, तर अवसर रहेको छ यहाँ हेटौडाको लागि र यो पहिलो गोल गर्न सफल भएका छन्। अङ्कित पाठक कप्तानका रूपमा रहेका छन् हेटौडाका लागि। अङ्कित पाठकले खाता खोलेका छन् हेटौडाका लागि। खेलमा 1-0 को अग्रता बनाएको छ हेटौडा उपमहानगरपालिकाले। राम्रो सुरुवात, सुरुवाती केही मिनटमै अग्रता लिन सफल भएको छ अङ्कित। पुनः बल लिएर अगाडि बढ्दै अङ्कित, दुईजना डिफेन्डर लागि परेका छन् अङ्कितलाई रोक्नका लागि बेदकोटबाट। अनुभवी खेलाडी हुन्। अङ्कितको बारेमा कुरा गर्दाखेरि उनी प्राय भारतमा हकी खेल्ने गर्छन्, भारतको कलकत्तामा, र भारतमा पनि विभिन्न ठुला ठुला प्रतियोगिताहरूमा अनुभव बटुलिसकेका छन् अङ्कितले र त्यो अनुभवलाई आज यहाँनिर देखाउने क्रममा रहेका छन् अङ्कित। फलस्वरूप पहिलो गोल गर्न सफल भए टिमका लागि। कप्तान पनि रहेका छन् हेटौडाका, जर्सी नम्बर 7 लगाएर खेल्ने गर्छन् र भारतमा पनि विभिन्न भारतीय प्रतियोगिताहरूमा पनि जर्सी नम्बर 7 लगाएरै खेल्ने गर्थे र केही भारतबाट केही अन्तर्राष्ट्रिय क्लब स्तरीय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि भारतबाट खेलिसकेका छन् अङ्कितले। केही समय अगाडि बङ्गलादेशमा भएको एक हकी प्रतियोगितामा सहभागिता जनाएका थिए र राम्रो प्रदर्शन गरेका थिए अङ्कितले। नेपालमा हकीमा त्यति धेरै अवसर नदेखेपछि नेपालमा प्रतियोगिताहरू नभएको समयमा उनी भारतमै गएर हकी खेल्ने गर्छन्। अनुभवी खेलाडी भन्नुपर्छ र यहाँ खेलेका भाइहरूलाई पनि राम्रो आफ्नो अनुभवहरू केही सिकाउने गर्छन् उनले। प्रयास रहेको थियो यहाँनिर बेदकोटको, तर बल आउट भएको छ। अहिलेसम्मको ताजा नतिजा, पहिलो हाफ चलिरहेको छ, 10 मिनटको खेल हुनेछ पहिलो हाफ। यो 1-0 को अग्रता बनाएको छ आयोजक हेटौडा उपमहानगरपालिकाले। आजको यो खेलमा देवकोट विरुद्ध, बेदकोट विरुद्ध गोल गरेका थिए अङ्कित पाठक कप्तान हेटौडाका लागि। खेलको सुरुवाती मिनटमै खाता खोल्न सफल भए आफ्नो टोलीको लागि अङ्कितले। फेरि पनि प्रयासमा रहेका छन्। फल भएको छ यहाँनिर। खेलाडी घाइते भएको हामीले देख्न सक्छौँ त्यहाँनिर। हेटौडाका खेलाडी जर्सी नम्बर 5 का श्यामुल राई केही घाइते देखिन्छ त्यहाँनिर। मेडिकल टिमलाई बोलाइएको छ त्यहाँनिर। श्यामुल मैदान बाहिरिँदैछन्, चोट लागेको थियो, उनले खेलाडी परिवर्तन गर्ने इसारा दिएका छन् श्यामुलले। देख्न सक्छौँ यहाँ सँगै खेलाडी परिवर्तन, श्यामुल बाहिरिएका छन् भने जर्सी नम्बर 8 का निरञ्जन ढुङ्गाना मैदान प्रवेश गरेका छन्।
खेल पुनः सुरु भएको छ। लामो पास यहाँ निरञ्जनको, खतरा देखिएको थियो त्यो बल र अम्पायर दिपेन्द्र अयरले त्यसलाई फल गरिदिए, फल भने किनभने बल धेरै माथि थियो, केही खतरा हुन सक्थ्यो त्यहाँनिर। बेदकोट बल लिएर अगाडि बढ्दै बेदकोटका लागि जर्सी नम्बर 5 का सुरेश राज जोशी। पुनः खेल सुचारू भएको छ। बल लिएर अगाडि बढिरहेका छन् हेटौडाका खेलाडी, तर यहाँ फल गर्न पुगेका छन्। फलस्वरूप बेदकोटले बल लिएर अगाडि बढ्नेछ र ग्रिन कार्ड पाएका छन् यहाँनिर अङ्कितले, कप्तान हेटौडाका तर्फबाट। 2 मिनट बाहिर बस्नुपर्नेछ अङ्कित। जर्सी नम्बर 7 का सुरुवाती समयमा गोल गरेका थिए अङ्कितले, तर केही गल्ती गरेका कारण 2 मिनट मैदान बाहिर बस्नुपर्ने हुन्छ ग्रिन कार्ड पाएर। केही छैन, टोलीलाई 1-0 ले अग्रता दिलाएका छन् उनले। अवसर थियो यहाँनिर देवकोटसँग, तर बलसम्म पुग्न असफल रहे कप्तान देवकोटका। केही सेकेन्डको अगाडि पछाडि देख्यौँ हामीले त्यहाँनिर, केही सेकेन्ड अगाडि बलनिर पुग्न सफल भएको भए उनले। र गोल गर्न सफल भएको छ देवकोटले, खाता खोल्न सफल भएको छ आजको यो खेलमा। देवकोटका लागि जर्सी नम्बर 2 का खेलाडी नवराज खत्रीले गोल गर्न सफल भएका छन्। यससँगै खेल 1-1 को अवस्थामा हामीले आइपुगेको देख्न सक्छौँ। खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 5 का खेलाडी मैदान भित्रिएका छन् भने जर्सी नम्बर 2 का खेलाडी मैदान बाहिरका छन्। हेटौडाका लागि कमब्याक गर्न सफल भएको छ देवकोटले। 1-0 ले पछाडि रहेको थियो देवकोट, खेलमा पुनरागमन गर्न सफल भएको छ देवकोट। जर्सी नम्बर 2 का खेलाडी समीरले गोल गरेका थिए देवकोटका लागि। बल लिएर अगाडि प्रयासमा रहेका छन् यहाँ हेटौडाका खेलाडीहरू।
यो राम्रो अवसर बनाएका थिए अङ्कितले त्यहाँनिर, तर उनको प्रहार त्यति राम्रो रहेन, त्यति सटिक रहेन। बेदकोटका खेलाडीले विफल बनाइदिए उनको प्रयासलाई। फलस्वरूप फल हुन पुगेको छ। यहाँनिर बल लिएर अगाडि बढ्नेछन् हेटौडाका खेलाडी। यो सँगै पहिलो हाफ सकिएको छ र पहिलो हाफ सकिएपछिको नतिजा बेदकोट 1, हेटौडा उपमहानगरपालिका 1।
क्या बात
उयो त साइडमा है, साइडमा। सँगै पहिला हाफको निर्धारित 2 मिनट सकिएको छ। सरी, पहिला हाफको ब्रेक टाइम सकिएको छ यहाँनिर। र दोस्रो हाफ सुरु हुनेछ दर्शकवृन्द। दुवै टोलीका खेलाडीहरू उत्तम तयार अवस्थामा देख्न सक्छ हामीले।
गेम नहीं होतो नाम सब एंट्री भऽ भोरे हम फोन करै भोरे में चल। बाबा, गेम एक खेला भऽ गेलै, खेल लेलहुँ, नहीं खेले तऽ कोनो बात रहतै। अरे बाबा, 8 गोटा के नाम एक एंट्री होई, कोन बात कहै छी? अरे हमारा रहे हम अकेले सब गोटा के नाम हम अकेले थोड़े छी।
प्लास्टिक ब्याग छ, प्लास्टिकको झोला छ। यससँगै गोल गर्न सफल भएको छ मगमा सरी हेटौडा नगरपालिकाले 2-0को अग्रता बनाएको छ आजको यो खेलमा। हेटौडाले दोस्रो हाफमा दोस्रो गोल गर्न सफल भएको छ। हेटौडा नगर उपमहानगरपालिका 1-1को अवस्था रहेकोमा पुनः अर्को गोल गर्दै 2-1को अवस्था बनाएको छ हेटौडाले।
टाइम आउट इसारा देखाएका छन् त्यहाँनिर केशव राज जोशी अम्पायर। केही भइ नै रहेका छन् त्यहाँनिर हेटौँडाका कप्तानलाई अङ्कितलाई। यो राम्रो प्रहार रहेको थियो देवकोट तर्फबाट कप्तानको, तर त्यति सटिक हुन सकेन त्यो प्रहार। गोल पोस्ट बाहिरबाट गएको थियो, सम्भवतः गोलमा गएको भए गोल पोस्टभित्र गएको भए गोल हुने सम्भावना धेरै थियो त्यहाँनिर, किनभने किपर केही बाहिर रहेका थिए त्यहाँनिर। 2-1 को अवस्था रहेको छ अहिले यो खेलमा। दुवैतिरबाट गरमरको स्थिति हामीले देखिरहेका छौँ, गर या मरको स्थिति। गोल गर्ने प्रयासमा रहेका छन् दुवै टोलीका खेलाडीहरू।
अहिले कति कुन म्याच त्यहाँ भन्दैन, यसपछि कुन म्याच छ भनेर। लेडिज पछि तिम्रो हुन्छ। लेडिजको भयो भने भयो
भइसक्यो, वार्म अप गरिरहेको छ।
मिठाको के हेटौँडा र भीमदत्त होइन, बेडकोट त हेर्नु हुँदैछ। हेटौँडा र
यो सँगै गोल गर्न सफल भएको छ बेदकोटले र 2-2 को अवस्था बनेको छ यो खेलमा।
2-2 को अवस्था बनेको छ यो खेलमा। दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत आजको यो पाँचौं खेल बेदकोट नगरपालिका र हेटौडा उपमहानगरपालिकाको खेलमा बेदकोट नगरपालिकाले 2 र त्यसै गरी हेटौडा उपमहानगरपालिकाले पनि 2 गोल गर्न सफल भएको छ। सँगै बेदकोटको लागि खेलाडी परिवर्तन भएका छ। जर्सी नम्बर 8 का खेलाडी मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 2 का खेलाडी मैदानबाट बाहिरिएका छन्। र यो सँगै गोल, तेस्रो गोल गर्न सफल भएको छ। ब्याक टु ब्याक 2 गोल गर्न सफल भएको छ बेदकोटले र योसँगै खेलमा 3-2 को अग्रता बनाएको छ। दोस्रो हाफको यो खेल चलिरहेको छ। अब केही मिनट मात्रै बाँकी रहेको छ बेदकोटको। दोस्रो हाफमा केही राम्रो मुभमेन्ट, केही राम्रो मुभहरू, केही राम्रो खेल प्रदर्शन गर्न सफल भएको देखिरहेका छौँ हामीले बेदकोटका खेलाडीहरूलाई। 1-0 को अवस्थामा रहेको थियो बेदकोट र दोस्रो हाफमा लगातार दुई गोल गर्न सफल भयो र यो सँगै आजको पाँचौं खेल सकिएको छ र बेदकोट नगरपालिकाले यो खेलमा जित हासिल गर्न सफल भएको छ। अहिलेको कुल स्कोर बेदकोट नगरपालिका 3 र हेटौडा नगरपालिका 2।
मलाई थाहा छ, मैले दिएको। खै ऊ खै त्यो ड्युटीमा खै
कुरा।
आइहाल्यो, आइहाल्यो। हेटौँडा टिम लेडिज आइहाल्यो।
पोखरा महानगरपालिका गर्ल्स टिमको पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिका बीच हेटौँडा महानगरपालिका रातो र पोखरा महानगरपालिका बीच हुँदैछ अबको गेम।
दर्शक पनि अब महिलातर्फको खेल सुचारू हुन गइरहेको छ। पोखरा उपमहानगरपालिका र सरी पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिका रातो बीचको खेल अब महिलातर्फको खेल, महिलातर्फको आजको यो पहिलो दिनको पहिलो खेल महिलातर्फको सुचारू हुन गइरहेको छ। केही बेरमा दुवै टोलीका कप्तानहरू मैदान प्रवेश गर्ने तर्खरमा रहेका छन् भने हामीले देख्न सक्छौँ पोखराकी कप्तान सोनु बराल मैदान प्रवेश गरिसकेकी छिन् भने हेटौँडाकी कप्तान सञ्जिता श्रेष्ठ मैदान प्रवेश गर्ने तर्खरमा रहेकी छिन्। मैदान प्रवेश गर्ने क्रममा रहेकी छिन् हेटौँडाकी कप्तान सञ्जिता श्रेष्ठ। अब महिलातर्फको खेल सुचारू हुन गइरहेको छ। दोस्रो हेटौँडा कप अन्तर्नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता 2081 को महिलातर्फको आजको यो पहिलो खेल पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिकाको बीचको यो खेल अब केही बेरमा सुचारू हुनेछ। दुवै टोलीका खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्। यसैगरी आजको यो खेलको एम्पायर रहेका छन् दिपेन्द्र एर र केशवराज जोशी। दुवैजना मैदानमा खेलाडीहरूलाई आजको यो खेलको बारेमा संक्षिप्त रूपमा आजको यो खेलको नियमको बारेमा ब्रिफिङ गराइरहेका छन्। दुवैजना रेफ्री, यङ रेफ्री रहेका छन्, खेलाडी पनि हुन्, नेपाल पुलिस क्लबबाट खेल्ने गर्छन् दुवैजना। त्यसै गरी लाइनअप भन्दाखेरि हेटौँडाका लागि जर्सी नम्बर 5 मा सुजिता श्रेष्ठ रहेकी छिन् कप्तान। त्यसै गरी जर्सी नम्बर 2 मा विनिता श्रेष्ठ, जर्सी नम्बर 7 मा कृपा सापकोटा, जर्सी नम्बर 3 मा कृति पुलामी, जर्सी नम्बर 4 मा प्रणिता पुडासैनी, जर्सी नम्बर 8 मा विपिना थिङ, त्यसै गरी जर्सी नम्बर 6 मा दीपिका दियाली र जर्सी नम्बर 1 मा रिदिका पण्डित गोलकिपरको रूपमा रहेकी छिन् भने पोखराका लागि सोनु बराल जर्सी नम्बर 7 मा कप्तान, त्यसै गरी जर्सी नम्बर 2 मा गीता पुन, जर्सी नम्बर 18 मा रोजिना मगर, जर्सी नम्बर 9 मा अरुणा विक, जर्सी नम्बर 15 मा रैजा खातुन, जर्सी नम्बर 10 मा सृष्टि मगर, जर्सी नम्बर 8 मा पूजा मगर र जर्सी नम्बर 1 मा कोपिला मगर रहेकी छिन् गोलकिपरको रूपमा।
रातो टिम एकचोटि यता हेर त त्यहाँ बसेर। ए कृपा, ए कृपा।
केटी एउटा मात्रै खेल आज, केटी एउटा मात्रै खेल हो।
एउटा दिदीलाई दिएँ, एउटा
केटीको टोटल कतिवटा खेल भयो आज? छवटा।
राजु।
किन
आफै लाइभ देखाएर आफै बिर्सिनुहुन्छ, तिमीले हेर्नु। उता जान पाउँछ त?
यो टोली जाने नि।
उता एउटा
दर्शकवृन्द, अब महिलातर्फको खेल सुचारू हुन गइरहेको छ। आयोजक हेटौडा उपमहानगरपालिका र पोखरा महानगरपालिका बीचको हाम्रो देब्रे साइडमा तपाईँले स्क्रिनको लेफ्ट साइडमा देख्न सक्नुहुनेछ पोखराका खेलाडीहरू कालो मिक्स जर्सीमा रहेका छन् भने दाहिने साइडमा सेतो जर्सीमा हेटौडाका खेलाडीहरूलाई हामीले देख्न सक्छौँ। चारवटा टोलीले यो प्रतियोगितामा महिला टोलीले पनि सहभागिता जनाएको छ, हेटौडाको ए र बी र त्यसै गरी पोखरा र मिथिलाले पनि सहभागिता जनाएको छ महिलातर्फ। दोस्रो हेटौडा कप अन्तर्नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको आजको यो पहिलो दिनको महिलातर्फको पहिलो खेल हेटौडा र पोखरा बीच। दुवै टोलीका खेलाडी एकदम तयार। आजको यो खेल सुरु भइसकेको छ हेटौडा र पोखरा बीच। हेटौडा रातो, हेटौडाको दुईटा टोली रहेको छ, हेटौडा रातो र हेटौडा सेतो।
अर्को बल कहाँ गयो? बल चाहिन्छ है।
बल लिएर अगाडि बढ्दै हेटौडाका खेलाडी। घमासान देख्न सक्छौँ हामी दुवै टोलीका खेलाडीहरू। केही अनुभवी छन् पोखराका खेलाडी भने अनुभवमा अलिकति कम देखिन्छन् पोखराका खेलाडीहरू, भर्खरै नयाँ तालिम प्राप्त खेलाडीहरू, तर उनीहरूबाट राम्रो किसिमको प्रदर्शन आउने हामीले अपेक्षा गरेका छौँ। पहिलो हाफको यो खेल सुरु भइसकेको छ हेटौडा र पोखरा बीच। दोस्रो हेटौडा कप अन्तर्नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत महिलातर्फको आजको यो पहिलो खेल। यसअघि पुरुषतर्फको 5वटा खेल सम्पन्न भइसकेका छन्, जुन खेलको प्रत्यक्ष प्रसारण हामीले हाम्रै यो स्पोर्ट्स मालाको फेसबुकबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाएका थियौँ। तपाईँहरूले हेर्न छुट्नु भएको छ भने कृपया गएर अघिका प्रत्यक्ष प्रसारणका भिडियोहरूमा गएर तपाईहरुले आजको खेलहरूको भरपूर मनोरञ्जन लिन सक्नुहुनेछ भने अहिले हामी पोखरा र हेटौडा बीचको यो खेल प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ टक्कर दिन खोजिरहेका छन्, केही दबाब सिर्जना गरेका छन् पोखराका खेलाडीहरूले हेटौडामाथि। मैले अघि नै भनिदिएँ, केही अनुभवको कमी छ यहाँनिर। भर्खरै तालिम प्राप्त गरेर केही महिनाको तालिमपछि तयार भएको टोली हो हेटौडाको यो, र पक्कै पनि आजको खेलबाट धेरै अनुभवहरू बटुल्न सफल हुनेछन् हेटौडाको टोली। पहिलो हाफको यो खेल दुवै टोलीबाट कुनै पनि गोल हुन सकेको छैन, तापनि गोल गर्ने प्रयासमा रहेका छन् दुवै टोलीका खेलाडीहरू। प्रायः जसो बल हेटौडाको गोल पोस्ट एरियातिर नै हामीले रहेको देख्न सक्छौँ। यहाँ राम्रो डिफेन्डिङ भन्नुपर्छ हेटौडाको गोलकिपरको तर्फबाट। रितिका पण्डित रहेकी छिन् त्यहाँनिर हेटौडाको गोलकिपर। त्यसै गरी बल लिएर अगाडि बढ्ने प्रयासमा रहेकी छिन् प्रणिता पुडासैनी, जर्सी नम्बर 4 की। त्यसैले फल गर्न पुगेकी छिन् यहाँनिर प्रणिताले। बल लिएर अगाडि बढ्ने क्रममा जर्सी नम्बर 7 के सोनु बराल कप्तान रहेकी छिन् पोखराका लागि। गण्डकी प्रदेशबाट पनि राष्ट्रिय प्रतियोगितामा हकी खेल्ने गर्छिन् सोनुले। अनुभवी खेलाडी रहेकी छिन् सोनु, केही सिक्ने छन् हेटौडाका खेलाडीहरूले आज पोखराबाट। तर पनि दुवै टोलीबाट कुनै पनि गोल हुन सकेको छैन पहिलो हाफको यो खेल। प्रयास दुवैतिरबाट भरपूर भइरहेको छ यहाँनिर, तर सफलता प्राप्त हुन सकेको छैन। यो अवसर थियो पोखराको लागि। कप्तानको प्रहार त्यति सटिक थिएन, त्यति कडा थिएन, जसलाई सजिलै विफल पारिदिन् हेटौडाका गोलकिपरले। पुनः अर्को लगातार तीनवटा प्रयासलाई विफल पार्न सफल भएकी छिन् हेटौडाकी किपरले र यो सँगै गोल भएन यहाँनिर। सम्भावना थियो, अवसर थियो त्यहाँनिर, तर यसलाई गोल नभएको संकेत दिए अम्पायर दिपेन्द्र अयरले।
पनि बल लिएर अगाडि बढ्दै कप्तान, उनको राम्रो प्रयास र आज एकदमै बिजी देख्छु म हेटौडाको गोलकिपरलाई। रितिका पण्डित रहेकी छिन् त्यहाँनिर र सोनु बराल पोखराको तर्फबाट लगातार प्रहारमाथि प्रहार गरिरहेकी छिन्, तर उनको प्रहारलाई चाहिँ त्यति सफल हुन दिइरहेकी छैनन् रितिका पण्डित हेटौडाको तर्फबाट, हेटौडाको गोलकिपर। अवसर बनाएको थियो हेटौडाले, तर फल हुन पुगेको छ त्यहाँनिर। प्रणिता आएकी छिन् त्यहाँनिर बल लिएर अगाडि बढ्नको लागि। एक्लै थिइन् त्यहाँनिर, कोही साथी थिएन प्रणितालाई साथ दिनेलाई। यो सँगै पहिलो हाफ सकिएको छ। पहिलो हाफ सकिएसँगै हेटौडा 0 पोखरा 0। त्यससँगै दर्शकवृन्द पहिलो हाफ सकिएको छ। पहिलो हाफको नतिजा हेटौडा उपमहानगरपालिका 0, पोखरा महानगरपालिका 0। दोस्रो हेटौडा अघि त भयो। दोस्रो हेटौडा कप अन्तर नगरपालिका 5 साइड राष्ट्रिय हक्की प्रतियोगिता अन्तर्गत आजको महिलातर्फको यो पहिलो खेल हेटौडा उपमहानगरपालिका र पोखरा महानगरपालिकाको बीच यो पहिलो हाफको निर्धारित पहिलो हाफको यो ब्रेक सकिएको छ। आजका टेक्निकल डाइरेक्टर अश्विनी कुमार अधिकारीले पहिलो हाफको यो ब्रेकको समय सकिएको निर्देशन दिइसक्नु भएको छ र अब दुवै टोलीका खेलाडीहरू मैदान प्रवेश गर्ने क्रममा रहेका छन्। पोखरा हामीले अब हाम्रो दायाँ साइडतर्फ देख्न सक्छौँ, कालो मिक्स जर्सीमा रहेका छन् पोखराका खेलाडी भने हाम्रो बायाँतर्फ सेतो जर्सीमा रहेका छन् हेटौडाका खेलाडीहरू। अवसर थियो, केही घाइते देखिन्छन् त्यहाँनिर, केही निराश देखिन्छन् गण्डकीकी कप्तान सोनु बराल। र यहाँ अवसर पाएकी छिन् पोखराकी कप्तान सोनु बरालले, च्यालेन्ज पाएकी छिन् यहाँनिर सोनु बरालले। उनको यो च्यालेन्ज र राम्रो डिफेन्डिङ यहाँ पोखराको सरी हेटौडाको किपरको तर्फबाट। मैले अघि नै देखि भने एकदमै बिजी देखिन्छन् आज रितिका पण्डित रहेकी छिन्। धेरै प्रहारहरू भएको थियो उनको पोस्टमा, तर त्यो प्रहारलाई उनले विफल पार्न सफल भइरहेकी छिन् अहिलेसम्म। यसअघि च्यालेन्ज पाएकी थिइन्, च्यालेन्ज प्रहार गर्ने अवसर पाएकी थिइन् सोनु बरालले, उनको त्यो प्रहारलाई पनि उनले विफल पार्न सफल भइन्। पोखराको तुलनामा हेटौडाको किपरलाई हामीले आज एकदमै बिजी देखिरहेका छौँ, एकदमै व्यस्त देखिरहेका छौँ। लगातार उनीमाथि प्रहारमाथि प्रहार भइरहेको छ, तर उनले कुनै पनि प्रहारलाई चाहिँ गोलमा परिणत हुन दिएकी छैनन्। राम्रो खेल प्रदर्शन गरेकी छिन् रितिकाले। पनि अवसर बनाइरहेको छ यहाँनिर हेटौडाले।
पुनः बल लिएर अगाडि बढ्ने क्रममा रहेकी छिन् सञ्जिता श्रेष्ठ कप्तान। यहाँ अवसर रहेको छ पोखराको लागि, 1 भर्सेस 1 को अवसर। किपर अगाडि बढेकी थिइन्, त्यहाँनिर केही मिसअन्डरस्ट्यान्डिङ भएको छ पोखराको खेलाडी बीच। अवसर पाएको थियो सोनु थिइन् त्यहाँनिर, तर उनले बललाई त्यति राम्रोसँग कन्ट्रोल गर्न सकिनन्। फेरि पनि बल पोखराकै खेलाडी सँगै खेलाडी परिवर्तन, जर्सी नम्बर 10 की खेलाडी मैदान प्रवेश गरेकी छिन् भने जर्सी नम्बर 9 की खेलाडी मैदानबाट बाहिरकी छिन्। पोखराको लागि सोनु बल अगाडि बढाउने प्रयासमा उनको यो प्रहार, तर यसलाई पुनः विफल गर्न सफल भएकी छिन् हेटौँडा गोलकिपर रितिका पण्डितले। एकदम बिजी छिन् आज। यो अवसर, अर्को अवसर थियो सोनुसँग यहाँनिर, फेरि पुनः अवसर बनाएको छ यहाँनिर पोखराले। लगातार प्रहारमाथि प्रहार भइरहेको छ हेटौँडाको गोल पोस्टमा, तर रितिकाको फुटवर्क चाहिँ मान्नै पर्छ। आज जे जति गोल उनीहरूले गोल बचाएकी छिन् सबै उनको फुटवर्कको कमाल हो र हुटिङ पनि हामीले देखिरहेका छौँ हेटौँडाको तर्फबाट। र यो अवसर रहेको छ र यो सँगै गोल गर्न सफल भएको छ हेटौँडाले, खाता खोल्न सफल भएको छ पोखरा विरुद्ध, खाता खोल्न सफल भएको छ हेटौँडाले। त्यससँगै दोस्रो हाफमा 1-0 को अग्रता बनाउन सफल भएको छ हेटौँडाले। कप्तान सुजिता श्रेष्ठले खाता खोल्न सफल भएकी छिन् आफ्नो टोलीको लागि, हेटौँडाको लागि, र 1-0 को अग्रता बनाउन सफल भएको छ हेटौँडाले। यो खेलमा दोस्रो हाफ चलिरहेको छ, दोस्रो हाफको केही समय मात्र बाँकी रहेको छ। फेरि पनि यहाँ अवसर रहनेछ हेटौँडासँग। सुजिता रहेकी थिइन् त्यहाँनिर, तर समयमा पुग्न सकिनन्। अवसर राम्रो बनाएको थियो हेटौँडाले, केही रोमाञ्चक थपिएको छ। अब यो सेकेन्ड हाफको अन्तिम अन्तिमतिर खेलमा केही रोमाञ्चक थपिएको छ। 1-0 को अग्रता पनि बनाएको छ हेटौँडाले। बल लिएर अगाडि बढ्दै सोनु बराल, फेरि पनि अवसर रहेको छ यहाँनिर पोखरासँग। गोल फर्काउने अवसर थियो त्यहाँ पोखरालाई। र यो सँगै गोल गर्न सफल भएको छ पोखराले। 1-0ले पछाडि रहेको थियो, तर जर्सी नम्बर 7 की कप्तान सोनु बरालले गोल गर्न सफल भएकी छिन्। दुवै टोलीबाट कप्तानले गोल गरेका छन्। हेटौँडाका लागि सुजिता श्रेष्ठले गोल गरेकी थिइन् भने यसअघि सोनु बरालले त्यो गोल फर्काउन सफल भएकी छिन्। र सेकेन्ड हाफको अन्तिम अन्तिमतिर यो खेल जाँदाखेरि अलिकति केही रोमाञ्चक बनेको छ। हामीले हेटौँडाको यो हुप्रा चौरमा दर्शकहरू पनि यो साँझ पख केही बाक्लिएको देखिरहेका छौँ, मनोरञ्जन लिइरहेका छन्। हकी 5 साइडको यो दोस्रो हेटौँडा कप अन्तर्नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको महिलातर्फको यो पहिलो खेल, यो अवसर राम्रो अवसर रहेको थियो त्यहाँनिर। कप्तान अलिकति पछाडि रहेकी थिइन् सुजिता, केही फिट पछाडि, धेरै होइन, केही फिट पछाडि रहेकी थिइन्। राम्रो अवसर थियो यहाँनिर हेटौँडाको लागि दोस्रो गोल गर्ने पोखरा विरुद्ध।
र यो सँगै आजको दुई भयो। र यो सँगै गण्डकीले दोस्रो गोल गर्दै गोल भयो, भएको रे, भएको भन्छ, गोल भएको कि नै अहिले होइन, माफ गर्नुहोला, 1-1 को अवस्थामा रहेको छ यो खेल। त्यहाँनिर केही कन्फ्युजन भएको थियो गोल भयो कि भएन भनेर, तर अम्पायरले अन्तिम समयमा त्यो गोल नभएको इसारा दिएका थिए। यो सँगै खेल पुनः सुचारू भएको छ र यो गोल भन्ने अवसर थियो, तर यहाँनिर गोल गर्नुभन्दा अगाडि फोल भइसकेको थियो। अम्पायर दिपेन्द्र एयर थिए त्यहाँनिर, उनले फोल दिइसकेका थिए र यहाँ कुनै पनि गोल हुन सकेन। अहिलेसम्मको ताजा स्थिति हेटौडा 1 पोखरा 1। र यो सँगै आजको खेलको निर्धारित समय सकिएको छ। हेटौडा उपमहानगरपालिका 1 र पोखरा नगरपालिका पोखरा महानगरपालिका 1। र आजको यो खेलको नतिजा ड्र भएको छ। दुवै टोलीले एक एक गोल गर्न सफल भएको छ। पोखराका लागि सोनु बरालले गोल गरेकी थिइन् भने हेटौडाका लागि कप्तान सुजिता श्रेष्ठले गोल गर्न सफल भएकी थिइन्। सुरुवाती अग्रता हेटौडाले लिएको थियो, तर त्यो अग्रतालाई लामो समयसम्म हेटौडाले कायम राख्न सकेन। फलस्वरूप पोखराले गोल गर्न सफल भएको र आजको यो खेल 1-1 को बराबरीमा सकिएको छ।
यसपछि पनि हुन्छ गेम।
अब यसपछिको हाम्रो यो खेल बिर्तामोड नगरपालिका र वीरगञ्ज उपमहानगरपालिका बीच हुनेछ।
अब पछिको म्याच दुईटैलाई रेडी भन्नु।
अब रेडी भन्नलाई अब मान्छे छैन, त्यही त हो नि। बल खोज्न जाने कि के गर्न जाने,
दर्शकवृन्द, अबको खेल बिर्तामोड नगरपालिका र त्यसै गरी वीरगञ्ज उपमहानगरपालिका पुरुषतर्फको आजको यो सातौं खेल बिर्तामोड नगरपालिका र वीरगञ्ज उपमहानगरपालिका बीच हुन गइरहेको छ र आजको यो अन्तिम खेल पनि हुनेछ। त्यसपछि भोलि लिग चरणका अन्य खेलहरू हुने हामीले भर्खरै आयोजकबाट जानकारी पाएका छौँ।
दुवै टोलीका खेलाडीहरू तयार। यसै गरी आजका फिल्ड एम्पायर दिपेन्द्र अयर र त्यसै गरी चिरन प्रधान पनि तयार। अबको केही बेरमा खेल सुचारू हुनेछ।
हेलो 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 भयो।
माफ गर्नुहोला, अहिलेको यो खेल हेटौडा उपमहानगरपालिका र भीमदत्त नगरपालिका बीच हुन गइरहेको छ। यसपछिको खेल बिर्तामोड नगरपालिका र वीरगञ्ज उपमहानगरपालिका बीच हुनेछ। आजको यो छैटौँ खेल, माफ गर्नुहोला, आजको छैटौँ खेल यो यसअघि पाँचवटा खेल आज सम्पन्न भइसक्यो। आजको पहिलो खेल हेटौडा र मिथिला बीच भएको थियो भने दोस्रो खेल भद्रपुर र देवकोट बीच भएको थियो। त्यसै गरी आजको तेस्रो खेलमा भीमदत्त र वीरगञ्जले एकअर्का बीच प्रतिस्पर्धा गरेका थिए। त्यसै गरी आजको चौथो खेलमा पोखरा र बिर्तामोड बीच भिडन्त भएको थियो भने आजको पाँचौँ खेलमा बेदकोट र हेटौडा भिडेका थिए। अबको छैटौँ खेलमा हेटौडा पहेँलो र त्यसै गरी भीमदत्त बीच प्रतिस्पर्धा हुँदैछ।
अर्को टिम रेडी भनिदिनु है।
यो हाम्रो स्पोर्ट्स फेसबुक पेज।
हल्का।
आजको यो खेल भीमदत्त र हेटौडा पहेँलो बीच सुरु भइसकेको छ। आजको प्रतियोगिताको यो छैटौँ खेल तेस्रो हेटौडा कप अन्तर्नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत आजको पहिलो दिनको यो छैटौँ खेल भीमदत्त र हेटौडा पहेँलो बीच। हामीले हाम्रो देब्रे साइडमा भीमदत्तलाई देख्न सक्छौँ भने हाम्रो दाहिने साइडमा हेटौडा पहेँलोलाई सक्नुहुन्छ। यसैको खेलमा भीमदत्तले वीरगञ्जलाई पराजित गरेको थियो भने आज आफ्नो दोस्रो खेल खेल्दैछ भीमदत्तले।
त्यहाँबाट बोल्ने होइन, बाहिरबाट बोल्ने, त्यहाँ टेबुलमा अर्को टिमको मान्छे बोल्ने होइन।
बाहिर बाहिर भाइ, त्यहाँ बस्नु नै होइन, बाहिर बस।
यो सँगै गोल गर्न सफल भएको छ भीमदत्तले, खाता खोल्न सफल भएको छ। यहाँनिर कप्तान भीमदत्तका कप्तान देवसिंह धामीले सुरुवाती केही मिनटमै हेटौडा विरुद्ध खाता खोल्न सफल भएका छन्। जर्सी नम्बर 3 लगाएर खेलिरहेका छन् देवसिंह धामी। यसअघिको वीरगञ्ज विरुद्धको खेलमा पनि ह्याट्रिक गरेका थिए देवसिंहले। सँगै 1-0 को अग्रता बनाएको छ भीमदत्तले। पहिलो हाफको 10 मिनटको समयभित्र, सम्भवतः 3-4 मिनटको खेल। राम्रो बचाउ यहाँनिर हेटौडाको किपरको तर्फबाट। केही दबाब सिर्जना गरिरहेको छ भीमदत्तले। च्यालेन्ज पाएका छन् भीमदत्त। च्यालेन्जको अवसरलाई कसरी सदुपयोग गर्छन् त्यो त हेर्न बाँकी छ। च्यालेन्ज प्रहार गर्न आएका छन् जर्सी नम्बर 8 का राजेन्द्र कार्की। यसअघि जनकपुर विरुद्धको खेलमा सरी जर्सी नम्बर 7 का दीपक विष्ट रहेका थिए त्यहाँनिर च्यालेन्ज प्रहार गर्ने क्रममा। सुरुवाती समयदेखि नै केही दबाब सृजना गर्न खोजिरहेको छ भीमदत्तले हेटौडामाथि, हेटौडा पहेँलोमाथि। फलस्वरूप एक गोल गर्न पनि सफल भएको छ। कप्तान देवसिंह धामीले खाता खोलेका थिए भीमदत्तका लागि र यो गोल। यो सँगै हेटौडाले गोल फर्काउन सफल भएको छ। जर्सी नम्बर 3 का सुजन बराकोटीले गोल गरेका छन् हेटौडाको लागि। 1-1 को अवस्था बनाउन सफल भएका छन्। सुरुवाती समयमै गोल खान पुगेको थियो हेटौडा, फलस्वरूप पुनः गोल फर्काउन पनि सफल भएको छ र खेलको स्थिति भीमदत्त नगरपालिका 1, हेटौडा उपमहानगरपालिका पनि। सिंह धामीको यो फेरि पनि अवसर थियो यहाँनिर भीमदत्तसँग, पुनः अवसर बनाएको छ कप्तान देवसिंह धामी रहेका छन् त्यहाँनिर। बल लिएर अगाडि बढ्ने क्रममा राम्रो ट्याकल देवसिंहको, साथी थिएनन्, साथी खोजिरहेका थिए त्यहाँनिर देवले। पुनः बल लिएर अगाडि बढ्ने क्रममा भीमदत्तका खेलाडी र उनको यो राम्रो प्रहार, राम्रो बचाउ भन्नुपर्छ हेटौडाको किपर बादल घलान राम्रो बचाउ गरेका छन् यहाँनिर टोलीका लागि। सम्भावना थियो यहाँनिर गोल हुने, तर टरेको छ।
सुजन, देव, देव, राजेन्द्र रहेका थिए त्यहाँनिर, क्लियर गरेका छन् यहाँनिर हेटौँडाका खेलाडीले। बल पुनः जगदीशले दीपकलाई दिन खोजेका थिए, तर दीपकको क्लियरेन्स त्यति राम्रो भएन त्यहाँनिर। जगदीश आएका छन् त्यहाँनिर, बल लिएर अगाडि बढ्दै कप्तानलाई दिएका छन् देवसिंहलाई। देवको यो सिधा प्रहार, त्यहाँनिर दीपक रहेका थिए, त्यति राम्रोसँग क्लियर गर्न सकेनन् त्यो बललाई। फलस्वरूप पहिलो हाफमा 1-1 को स्थिति रहेको छ अहिलेको यो खेल। भीमदत्तले सुरुवाती गोल गर्न सफल भएको थियो भने हेटौँडाले पुनः गोल फर्काउन सफल भएका छन्। हेटौँडाका लागि सुजन बाराकोटीले गोल गरेका थिए भने भीमदत्तका लागि कप्तान देवसिंह धामीले सुरुवाती क्रममै, सुरुवाती केही मिनेटभित्रै गोल गर्न सफल भएका थिए। यो राम्रो प्रयास सुजनको, तर पुनः राजेन्द्र बल लिएर अगाडि बढ्दै राम्रो प्रयास थियो त्यहाँनिर, तर किपर हेटौँडाको बादल घलान गजबको प्रदर्शन बादलको यहाँनिर राम्रो किपिङ गरिरहेका छन्। यहाँनिर केही उत्कृष्ट गोलहरू हुनेवाला थियो जसलाई बचाउन सफल भएका छन्। र सुजन बल लिएर अगाडि बढ्दै साथी खोजिरहेका छन् त्यहाँनिर अनिस थिए। सुजन बल लिएर अगाडि बढ्दै साथी खोजिरहेका छन् त्यहाँनिर र यो राम्रो अवसर थियो हेटौँडाको लागि। बादल थिए त्यहाँनिर, बललाई त्यति राम्रोसँग कन्ट्रोल गर्न सकेनन् कप्तान देवसिंह धामी। र यो सँगै अर्को गोल गर्न सफल भएको छ भीमदत्तले। जर्सी नम्बर 8 का राजेन्द्र कार्कीले दोस्रो गोल गरेका छन् भीमदत्तका लागि। 2-1 को अग्रता बनाउन सफल भएको छ भीमदत्तले। हेटौँडाको कप्तान जर्सी नम्बर 5 मा रहेका छन् बादल घलान। अवसर हुन सक्छ यहाँनिर। सुदीप लामा थियो त्यहाँनिर, गोल भएन यो लामो प्रहार। राजेन्द्र, देव र राजेन्द्रको घमासान बल खसाखोस हामीले त्यहाँनिर देखिरहेका थियौँ। कप्तान देवसिंह धामी, उनको यो प्रहार सठिक रहेन त्यो प्रहार र राम्रो डिफेन्डिङ गोलकिपर। सँगै अम्पायर दिपेन्द्र अहिरले हेटौँडाका कप्तानलाई बोलाएर केही सम्झाइरहेका छन्। डेन्जरस प्लेको बारेमा केही सम्झाइरहेका छन् त्यहाँनिर। यो सँगै पहिलो हाफ सकिएको छ। पहिलो हाफ सकिएसँगै भीमदत्त नगरपालिका 2, हेटौँडा उपमहानगरपालिका 1।
रेडी हुन भने।
दोस्रो हाफ खेल सुरु भइसकेको छ। हाम्रो देब्रे साइडमा पहेँलो जर्सीमा देख्न सक्छौँ हेटौँडा उपमहानगरपालिका र त्यसै गरी दाहिने साइडमा भीमदत्त नगरपालिका। सम्म खेलमा एकको अवस्था रहेको छ। भीमदत्तले पहिलो हाफमा 2 गोल गर्न सफल भएको छ भने हेटौँडाले 1 गोल फर्काउन सफल भयो। लङ बल दिएका छन् कप्तान देवसिंह धामीले। साथी खोजिरहेका थिए राजेन्द्रले त्यहाँ। अवसर बनाएको छ यहाँनिर पुनः देवसिंह धामी आएका छन्। यो राम्रो राम्रो किपिङ, राम्रो डिफेन्डिङ भन्नुपर्छ हेटौँडाको किपरको तर्फबाट। सङ्कट थियो त्यहाँनिर, तर सङ्कट टरेको छ, कुनै पनि गोल हुन सकेन। अहिले पनि 1-0ले पछाडि रहेको छ खेलमा हेटौँडा।
नउत्ति बिस्तारै।
खेलाडी परिवर्तन, सातका खेलाडी मैदान प्रवेश गरेका छन्। जर्सी नम्बर 4का खेलाडी मैदानबाट बाहिरिएका छन् हेटौडाका लागि। भीमदत्त पुनः बल लिएर अगाडि बढ्दै आउटमा आएका छन्। हेटौडाका किपरले केही दर्शकहरू पनि हामीले देख्न सक्छौँ मैदानमा। साँझको समय भइसकेको छ यो होप्राचोरमा र यहाँ विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना हुने गर्दछ र साँझको समयमा विभिन्न खेलहरू पनि हुने गर्दछ। केही खेलाडीहरू, केही दर्शकहरू हामीले मैदानको चारैतिर देखिरहेका छौँ। हकी बुझ्ने नबुझ्ने दर्शकहरू पनि, नबुझ्नेको लागि यो एकदमै इन्ट्रेस्टिङ गेम रहेको छ भने बुझ्नेहरूको लागि पनि यो इन्ट्रेस्टिङ नै रहेको छ। हेटौडा मकवानपुर जिल्ला हकी सङ्घले आयोजना गरेको र त्यसै गरी हेटौडा उपमहानगरपालिकाको सहयोगमा सञ्चालन भइरहेको यो हेटौडा कप अन्डर नगरपालिका राष्ट्र यो सँगै दोस्रो गोल गर्न सफल भएको छ हेटौडाले। हेटौडाका लागि सुजन बराकोटीले दोस्रो गोल गर्न सफल भएका छन् र यो सँगै पुनः गोल गर्न सफल भएको छ भीमदत्तले र अहिलेको अवस्था 3-2 को अवस्था आइपुगेको छ यो सेकेन्ड हाफमा। भीमदत्त केही आक्रामक देखिरहेका छन् यहाँ भीमदत्तका खेलाडीहरू, विशेष गरी राजेन्द्र कार्की केही आक्रामक सर्ट प्रहार गर्ने तर्खरमा देखेका छिन् त्यहाँनिर र अम्पायर चिरन प्रधानले केही सम्झाइरहेका छन् त्यहाँनिर हेटौडाका गोलकिपरलाई। डेन्जरस टु प्ले बेला बेलामा अम्पायरहरूले त्यो किसिमको खेल हेर। यो सँगै अर्को गोल गर्न सफल भएको छ भीमदत्तले। 4 गोल गर्न, चौथो गोल गर्न सफल भएको छ यो खेलमा। र यो सँगै 4-2, भीमदत्त नगरपालिका 4 र हेटौडा 2, 2 गोलले पछाडि रहेको छ हेटौडा उपमहानगरपालिका। र दोस्रो हाफको लगभग लगभग अन्तिम समय चलिरहेको छ। यो गोल आजको यो खेलमा जित हासिल गर्नु छ भने या खेललाई बराबरीमा पुर्याउनु छ भने कम्तीमा पनि 2 गोल गर्नुपर्ने हुन्छ हेटौडाले। तर जुन किसिमको खेल पस्किरहेका छन् अहिले दोस्रो हाफको यो अन्तिम समयमा भीमदत्तका खेलाडीहरूले, त्यो सम्भावना म धेरै कम देख्छु। र फेरि अर्को गोल, पाँचौँ गोल गर्न सफल भएका छन् भीमदत्तका खेलाडीहरू। अग्रता पनि 3 गोलको अग्रता, 3 गोलको अग्रता यहाँ बन्न सफल भएको छ। भीमदत्त नगरपालिकाले 5 गोल गर्न सफल भएको छ भने दोस्रो हाफमा थपेको थियो भीमदत्तले 2 गोल, 3 गोलले पछाडि रहेको छ यो खेलमा हेटौडा। फेरि पनि केही मुभहरू बनाउने कोसिस गरिरहेका थिए भीमदत्तका खेलाडीहरूले। अलिकति वीरगञ्ज विरुद्धको खेलमा जुन किसिमको खेल पस्केका थिए, जुन किसिमको प्रदर्शन गरेका थिए भीमदत्तका खेलाडीहरूले, पहिलो हाफभन्दा पनि दोस्रो हाफमा त्यो किसिमको प्रदर्शन हामीले देख्न पाइरहेका छौँ। फलस्वरूप 4 गोल, 5 गोल, 5 गोल गर्न सफल भएको छ हेटौडा विरुद्ध। केही शान्त रहेका थिए पहिलो हाफमा। पहिलो हाफमा केही शान्त रहेका थिए, तर दोस्रो हाफमा जुन किसिमको आक्रामक खेल प्रस्तुत गरिरहेका छन् भीमदत्तका खेलाडीहरूले, त्यो चाहिँ लोभलाग्दो छ, हेर्न लायकको छ। फलस्वरूप 5 गोल गर्न सफल भएको छ। हेटौडाबाट अहिलेसम्म हामीले 2 गोल मात्रै भएको देख्न सक्छौँ। दुवै गोल सुजनले गरेका थिए, सुजन बराकोटीले। र यो सँगै लगभग लगभग खेल अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। आजका म्याच रेफ्री अश्विनी कुमार साइड लाइनमा गएर उभिसकेका छन्। हुइसिल बजाउनको लागि केही सेकेन्ड मात्र बाँकी रहेको छ र दोस्रो जित निकाल्नेछ आज भीमदत्तले। यसअघि वीरगञ्जसँगको खेलमा पनि जित निकालेको थियो भीमदत्तले भनेपछि आयोजक हेटौँडा विरुद्धको खेलमा पनि अवश्य नै जित निकाल्नेछ भन्ने हामीले आशा गरेका छौँ। केही समय मात्रै बाँकी रहेको छ र यो सँगै आजको यो खेलमा भीमदत्तले 5 गोल गर्न सफल भएको छ भने हेटौँडाले 2 गोल गर्न मात्र सफल भएको छ र 5-2ले आजको यो खेलमा भीमदत्तले जित हासिल गर्न सफल भएको छ र धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु भीमदत्तको खेलाडीहरूलाई। आजको यो खेल दोस्रो खेल जित्न सफल भएकोमा भीमदत्त नगरपालिकालाई धेरै टाढाबाट आएको यो टोली हिजो मात्रै आइपुगेको थियो। टाढाबाट लामो यात्रा गरे पनि मानसिक र शारीरिक रूपले चाहिँ एकदमै तन्दुरुस्त रहेका थिए भीमदत्तका खेलाडीहरू र यसअघिको खेलमा 11 गोल गरेका थिए वीरगञ्ज विरुद्ध भने हेटौँडा विरुद्ध 5 गोल गर्न सफल भएका छन् र दुवै खेलमा जित हासिल गर्न सफल भएका छन् भीमदत्त। र अबको आजको यो अन्तिम खेल, त्यसैगरी आज यो पहिलो दिनको सातौं खेल र आजको यो अन्तिम खेल बिर्तामोड नगरपालिका र वीरगञ्ज उपमहानगरपालिका बीच हुन गइरहेको छ। दुवै टोलीका कप्तान मैदान प्रवेश गरिसकेका छन् टसका लागि। बिर्तामोड र वीर आज पहिलो दिन अन्तिम खेल बिर्तामोड र वीरगञ्ज। यो अन्तिम होइन? यो अन्तिम होइन?
होइन, समय के छ? लास्ट गेम कसको छ? पोखरा municipality versus Hetauda blue भोलि बिहान। होइन?
यो फाल्दियो यार।
र यो सँगै आजको अन्तिम खेल पनि सुरु भइसकेको छ। आजको यो अन्तिम खेल बिर्तामोड र वीरगञ्ज बीच। यसअघिको पहिलो खेलमा वीरगञ्ज भीमदत्तसँग पराजित भएको थियो। यो सँगै गोल गर्न सफल भएको छ बिर्तामोडले र यो सँगै खेलमा 1-0 को अग्रता बनाउन सफल भएको छ बिर्तामोड। सुरुवाती चरणको पहिलो केही मिनेटमै बिर्तामोडले खाता खोल्न सफल भएको छ वीरगञ्ज विरुद्ध। वीरगञ्जको आज प्रदर्शन भीमदत्त विरुद्ध आजको पहिलो खेलमा वीरगञ्ज भीमदत्त विरुद्ध त्यति राम्रो हामीले देखेका थिएनौँ। 11 गोल खाएको थियो वीरगञ्जले आज भीमदत्त विरुद्ध। र आजको यो खेल, त्यसै गरी यो प्रतियोगिताको सम्पूर्ण खेल हामीले तपाईहरुलाई हाम्रो यो स्पोर्ट्स मालाको फेसबुक पेजबाट प्रत्यक्ष देखाउनेछौँ। राम्रो देखाउने हाम्रो यो नेपाली सङ्घसँग जोडिएर नेपाल हकी सङ्घका खेलकुदहरूलाई पनि, खेलहरूलाई पनि हामीले हाम्रो यो पेज मार्फत प्रत्यक्ष प्रसारण देखाउने हामीले जमर्को गरिरहेका छौँ। फलस्वरूप आजको दिनको यो खेललाई सफलतापूर्वक हामीले आजका सम्पूर्ण खेलहरू प्रत्यक्ष रूपमा तपाईहरुलाई देखाउने कोसिस गर्यौँ र भोलि पनि हामीले यसरी नै तपाईहरुलाई प्रतियोगिताको भोलि हुने खेलहरू पनि हामीले तपाईहरुलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। फेरि केही आक्रामक देखिरहेका छौँ हामीले बिर्तामोडका खेलाडीहरूलाई। एक गोलले अग्रता लिइसकेको अवस्था रहेको छ र यो अर्को राम्रो गोल जर्सी नम्बर 8 का खेलाडी रहेका छन् यहाँनिर बिर्तामोडका लागि सन्तोष बसेरा। यसअघिको खेलमा पनि उनले गोल गरेर खाता खोलेका थिए आफ्नो टोलीको लागि र अहिले पनि अर्को गोल गर्न सफल भएका छन्। यो सँगै 2-0 को अग्रता बनाएको छ बिर्तामोडले खेलमा। अर्को पनि छ एनपी। अहिले पछि आउँछ, नेटले गर्दा। टाइम आउटमा आएका छन् यहाँनिर, टाइम आउटको सङ्केत दिएका छन्। अहिले किपर यससँगै खेल पुनः सुचारू भएको छ। बल लिएर अगाडि बढ्ने बिर्तामोड, यो उनको प्रहार अलिकति डेन्जरस टु प्ले थियो त्यो प्रहार र त्यहाँ खतरा टरेको छ। वीरगञ्जले अहिलेसम्म खाता खोल्न सकेको छैन। यसअघिको खेलमा पनि वीरगञ्जले खाता खोल्न सकेन, 0का विरुद्ध 11 गोलले पराजित भएको थियो भने अहिले पनि बिर्तामोडले 2 गोल गर्न सफल भइसकेको छ भने वीरगञ्जले अहिलेसम्म खेलमा खाता खोल्न सकेको छैन। पहिलो हाफको यो खेल र आजको यो अन्तिम खेल वीरगञ्ज र बिर्तामोड बीच बी भर्सेस बी को यो खेल। केही दबाब सिर्जना गरिरहेका छन् बिर्तामोडका खेलाडीहरूले सुरुवाती चरणदेखि नै, विशेष गरी सन्तोष, जर्सी नम्बर 8 का सन्तोष बसेरा हामीले अगाडि देख्न सक्छौँ यहाँ स्क्रिनमा। राम्रो स्किलहरू देखाइरहेका छन् यो खेलमा। फलस्वरूप एक गोल गर्न पनि सफल भएका छन् उनले। फेरि बल लिएर अगाडि बढ्दै जर्सी नम्बर 5 का लक्ष्मण, लक्ष्मणले अमितलाई पास गरेका थिए। पुनः लक्ष्मण बलेर अगाडि बढ्दै अवसर छ लक्ष्मणको र यो सँगै गोल, पाँचौँ गोल, सरी, जर्सी नम्बर 5 का लक्ष्मण समरियाले तेस्रो गोल गर्न सफल भएका छन् बिर्तामोडको लागि र 3-0 को अग्रता बनाएको छ पहिलो हाफमा। दर्शकको उपस्थिति पनि बाक्लो देखिरहेका छौँ हामीले मैदानमा, मैदानको उत्तरपट्टि साइडमा। केही मुभहरू त गर्न खोजिरहेको छ वीरगञ्जले, तर त्यति धेरै सफल हुन सकिरहेको छैन। अलिकति प्लेयर कम्युनिकेसनको कुराहरू पनि यहाँनिर देखिरहेका छौँ हामीले। वीरगञ्जमा अलिकति खेलाडीहरूबिच जुन किसिमको कम्युनिकेसन हुनुपर्ने, जुन किसिमको एउटा हुनुपर्ने, त्यो छैन। 1 बाई 1 को अवसर रहेको थियो यहाँनिर, त्यति नै राम्रो डिफेन्डिङ गरेका छन् वीरगञ्जका गोलकिपरले। रोशन कुमार यादव रहेका छन् वीरगञ्जका। बिर्तामोडको गोलकिपर सौरभ विश्वकर्मा नम्बर 1 लगाएर खेलिरहेका छन्। पहिलो हाफमा 3-0 को अग्रता बनाइसकेको छ बिर्तामोडले। फेरि पनि अवसर रहेको छ बिर्तामोडसँग यहाँनिर। राम्रो डिफेन्डिङ भन्नुपर्छ वीरगञ्जको गोलकिपर सौरभ विश्वकर्माको तर्फबाट, सरी, रोशन कुमार यादवको तर्फबाट। तर जुन किसिमको दबाब सिर्जना गरिरहेको छ यो खेलमा बिर्तामोडले, त्यो चाहिँ पक्कै पनि हेर्न लायक नै हुनेछ। त्यसको फलस्वरूप हामीले खेलमा 3-0 को अग्रता पनि देखेका छौँ। पहिलो हाफमा 3 गोल। यो पनि अवसर र अर्को गोल गर्न सफल भएको छ बिर्तामोडले। खेलमा 4-0 को अग्रता बनाएको छ। दर्शकवृन्द, दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको पहिलो दिनको यो आज अन्तिम खेल बिर्तामोड र वीरगञ्ज बीच। यो सँगै पहिलो हाफ सकिएको छ। पहिलो हाफ सकिएसँगै बिर्तामोड 4, वीरगञ्ज 0। फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई। दोस्रो हाफको यो खेल सुरु भइसकेको छ। अहिलेसम्मको नतिजा तपाईँहरूले स्क्रिन बोर्डमा हेर्न सक्नुहुनेछ। 4-0 को स्थिति रहेको छ।
सँगै खेल केही बेर रोकिएको छ। यहाँनिर छैठौँ र सातौँ खेलाडीको प्रवेश भएको मैदानमा हामीले देख्न सक्छौँ, जसको कारणले गर्दा खेल केही बेर रोकिएको छ र पुनः खेल सुचारू हुनेछ। र अगाडि प्रयासमा फेरि बिर्तामोड लगातार एट्याकमाथि एट्याक गर्न खोजिरहेको छ। बिर्तामोडले यहाँ पुनः मुभ बनाएको छ। यसअघि पहिलो हाफमा पनि केही राम्रा मुभहरू बनाएको थियो बिर्तामोडले, फलस्वरूप त्यसलाई गोलमा परिणत गर्न सफल भयो। फलस्वरूप 4-0 को अग्रता बनायो आजको खेलमा। तर वीरगञ्जले पहिलो र दोस्रो खेलमा जुन किसिमको प्रदर्शन गरेको छ, त्यो पक्कै पनि राम्रो सङ्केत होइन। अहिलेसम्म यो प्रतियोगितामा खाता खोल्न सकेको छैन वीरगञ्जले। यसअघिको खेलमा पनि 11-0 को हार बेहोरेको थियो भने अहिले पनि 4-0ले पछाडि रहेको छ वीरगञ्ज।
ल्यापटप ल्याएको छैन? ल्यापटप म बना बिहानी प्रिन्ट निकाल।
हुँदैन, आज हुँदैन।
हुँदैन, हुँदैन।
यो गेम बिहान 7 बजे।
फेरि अर्को अवसर बिर्तामोडसँग। यहाँ जर्सी नम्बर 6 का खेलाडी रोमन राजवंशी रहेका थिए, त्यहाँनिर साथी खोजिरहेका थिए, तर उनलाई साथ दिने कोही साथी थिएनन् त्यहाँनिर। यो लङ पास वीरगञ्जका कप्तान हरविन्दर सिंहबाट। फेरि पनि रोमनको यो टाइम आउट भएको छ। यहाँनिर केही इसारा गरेका छन् वीरगञ्जका किपरले अम्पायर दिपेन्द्र अयरलाई र दिपेन्द्र अयरले केही चेतावनी दिइरहेका छन् त्यहाँनिर गोलकिपरलाई। केही मतभेद, केही कन्फ्युजन देखिएको थियो यहाँनिर र वीरगञ्जका किपरले आएर आजका टेक्निकल डाइरेक्टर अश्विनी कुमार अधिकारीसँग केही कन्भर्सेसन गरेका थिए। पुनः अवसर थियो यहाँनिर बिर्तामोडसँग। फेरि प्रयास यहाँनिर, राम्रो प्रयास थियो लक्ष्मण समरिया बिर्तामोडका खेलाडी र यो सँगै केही कन्फ्युजन देखिएको छ यहाँनिर। अम्पायरहरू बीच सरसल्लाह गर्दैछन्। गोलको अपिल गरेका थिए यहाँनिर। फेरि खेल पुनः सुरु भएको छ।
यहाँनिर केही कन्फ्युजन देखेका थियौँ, केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो। बिर्तामोडका कोच पनि आवेशमा आएका थिए, मैदानको लाइन नजिक गएका थिए, तर रुल्स अनुसार कोच, म्यानेजर, प्लेयर त्यो एरियामा जान मिल्दैन। ह्याप्पी हुनुहोस् कोच, केही छैन, तपाईँको टोलीले 4-0 को अग्रता बनाइराखेको छ यो खेलमा। तपाईँले अहिलेसम्म कुनै घाटा बेहोर्नु भएको छैन तपाईँले। र राम्रो डिफेन्डिङ यहाँ बिर्तामोडको किपरको तर्फबाट।
अडियन्स उता गएर हल्ला गर्ने।
यो सँगै समयले पनि अँध्यारो भइसकेको यहाँनिर देखाउँदैछ र यो दोस्रो हाफको लगभग हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ।
7 नम्बर गयो, छिर्यो।
4-0। अब लगभग लगभग खेल अन्तिम अन्तिम समयतर्फ पुगिसकेको छ। अब केही मिनट मात्रै बाँकी रहेको छ आजको यो खेल सकिनको लागि। वीरगञ्जले अहिलेसम्म आज खेलेको दुईवटा खेलमा कुनै पनि खेलमा अहिलेसम्म खाता खोल्न सकेको छैन वीरगञ्जले। सँगै लगभग लगभग अब यो खेल सकिन लागेको सङ्केत हामीले आजको म्याच रेफ्रीबाट पाइसकेका छौँ र यो सँगै आजको यो खेल सकिएको छ। खेल सँगैसँगै आजको नतिजा बिर्तामोड 4, वीरगञ्ज 0 र यो दोस्रो खेलमा पनि वीरगञ्जले आज खाता खोल्न सकेन। दुर्भाग्यपूर्ण रह्यो आजको दुईटै खेल वीरगञ्जको लागि। कम्तीमा एक गोल पनि गरेको भए हुने थियो, तर कुनै पनि गोल गर्न सकेन वीरगञ्जले। आगामी खेलको लागि वीरगञ्जलाई हामी धेरै धेरै बधाई तथा शुभकामना। त्यसै गरी बिर्तामोडलाई पनि 4-0ले जितेकोमा बधाई तथा शुभकामना दिन चाहन्छु। यो सँगै आजको सम्पूर्ण खेलहरू समाप्त भएको हामीले घोषणा गर्न चाहन्छौँ र भोलि पनि हुने सम्पूर्ण खेलहरू हामीले स्पोर्ट्स मालाको यो फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते। र हाम्रो पेजलाई लाइक, फलो र आजको यो खेलहरूलाई तपाईँहरूको फेसबुक वालमा सेयर गरिदिनु होला भन्ने धेरै धेरै हार्दिक अनुरोध गर्दै आजको लागि हामी बिदा माग्दछौँ। हस्त नमस्ते।